नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर शेखर कोइराला। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, मोरङ क्षेत्र नम्बर 7बाट निर्वाचित सांसद। पछिल्लो नेपाली काङ्ग्रेसको महाधिवेशनमा सर्वाधिक केन्द्रीय समितिको सदस्यमा सर्वाधिक मत ल्याएर विजयी, एउटा सम्भावना भएको शालीन नेता भन्छु म। डाक्टर कोइरालासँग आज म समग्रमा नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम, यसले गरेको सङ्केत, सन्देश अनि नेपाली काङ्ग्रेस कहाँ छ, नेपाली काङ्ग्रेस पछिल्लो अवस्थामा के गर्दैछ, काङ्ग्रेसको आन्तरिक राजनीति, मूलत यो दुई विषयलाई म केन्द्रमा राखेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
हस् त, धन्यवाद।
म सिधै राष्ट्रिय राजनीतिक घटनाक्रममा केन्द्रित रहेँ है।
हुन्छ।
पछिल्लो विकास भएको घटनाक्रम बडा अप्ठ्यारो देखिन्छ कि प्रधानमन्त्रीजीले भन्नु भइरहेछ, अझै पनि बोलिरहनु भएको छ, वैशाख 31 2074मा स्थानीय तहको निर्वाचन हुन्छ हुन्छ हुन्छ। तर सप्तरी घटनाले के सन्देश दियो भने मधेसलाई कुनै न कुनै रूपमा विश्वासमा नलिकन, अर्थात् मधेस केन्द्रित पक्षसँग सहमति कायम नगरेसम्म चुनाव गर्न बडा अप्ठ्यारो छ, यो सन्देश दियो। भलै प्रजातन्त्रमा निर्वाचनको विकल्प हुँदैन। यो विकास भएको घटनाक्रममा नेपाली काङ्ग्रेस चाहिँ नोवेयर जस्तो देखिन्छ। काङ्ग्रेस जनताले पत्याएको सबभन्दा ठुलो पार्टी, इतिहास पनि यसको पुरानो छ, प्रजातान्त्रिक पार्टी पनि हो, तर यसको भूमिका चाहिँ तेस्रो दलको जस्तो देखिन्छ, भूमिका शून्य पनि देखिन्छ। तपाईँ पार्टीको महाधिवेशन सबभन्दा मत प्राप्त गरेर जितेको व्यक्ति पनि अनि नेपाली काङ्ग्रेसको नेता मात्रै होइन, कोइराला परिवारको एउटा सम्भावना भएको नेताको पनि म भन्छु। ल बताउनुहोस् त, यो मैले उठान गरेको विषय उप तपाईँको दृष्टिकोण के?
सबैभन्दा पहिले त जुन सप्तरीमा राजविराजमा जुन घटना घट्यो त्यो दुःखदायी घटना हो र शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना पनि प्रकट गर्न चाहन्छु। र यहाँले जुन कुरा उठाउनुभयो यसको प्रधानमन्त्रीजीले त भन्ने नै हो, एज ए प्राइम मिनिस्टर उहाँले 31 वैशाखमा म चुनाव गराउँछु भनेर भन्नु स्वाभाविक हो, उहाँले भनेको त्यसलाई अस्वाभाविक भन्दिनँ। तर यसको पृष्ठभूमि अलिकति अगाडि जानु पर्यो हामी, किनभने लोकतान्त्रिक व्यवस्था भन्ने हामी होइन, पार्लियामेन्ट्री सिस्टम भन्ने, अनि एमाले चाहिने संसदमा त्यो हामी छलफलै गर्न दिन्नौँ भन्ने, मधेसी मोर्चा के भन्ने भने तपाईँको यो पास भएन भने हामी स्वीकार्दैनौँ भन्ने। यो समस्याले सुरुदेखि कति एक डेढ दुई महिनादेखि त्यो हुँदै आयो र एमाले जुन कुरा उठायो सुरुमा त्यो आफैले गलत साबित हो भन्ने कुरा देख्यो उनीहरूले र उनीहरूले संसद एक दिनलाई या दुई दिनलाई माने टेबल गर्न त दियो होइन, छलफल पनि भयो। त्यसले के देखाउँछ भने हामीहरू नेपाली कङ्ग्रेस मात्रै होइन, नेपाली कङ्ग्रेस, एमाले, माओवादी, मधेसी मोर्चा, हामी देशप्रति कतिको सिरियस छौँ, देशप्रति कति चिन्तित छौँ। जस्तो अवस्था छ अहिले, जुन हिजो अस्तिको घटना घट्यो त्यसले देखाइरहेको छ मधेसी मोर्चालाई साथमा नलिकिन अगाडि बढ्न खोज्यो भने समस्या उत्पन्न हुन्छ भन्ने कुरा देखियो। र यो कुरा मैले त प्रिएम्प्ट गरिसकेको थिएँ। राजविराजमा भयो, सप्तरीमा भयो या कुनै न कुनै मधेसको एउटा जिल्लामा हुने नै थियो यस्तो घटना। जब मैले प्रिएम्प्ट गर्न सकेको थिएँ भने एमालेका शीर्ष नेताहरूले प्रिएम्प्ट गर्न सक्नुहुन्न थियो, त्यो पनि हामीले बुझ्न जरुरी छ।
तर एउटा गम्भीर विषय त उठ्यो नि डाक्टर साहब, यो देशको नेता अथवा राजनीतिक तागतले जहाँ पनि आफ्नो कार्यक्रम गर्न सक्ने, घुमफिर गर्न पाउने प्रजातान्त्रिक हक र अधिकार हो।
पाउँछ, होइन, त्यसलाई डिनाइ गरे होइन,
तर हाम्रो जुन खालको सुरक्षा संयन्त्र, जुन खालको परिस्थिति छ, यसले के अर्थ लगायो भने नेपाल गम्भीर सङ्कटको अवस्थातर्फ उन्मुख छ र हाम्रा यहाँका आन्तरिक तागत यो सम्पूर्ण अप्रिय अवस्था सिर्जना गर्न सक्ने तागतलाई निपट्न सक्ने अवस्थामा रहेनछन्, कमजोर अवस्थामा रहेछौँ भन्ने अर्थ लाग्यो नि।
त्यो त छँदैछ त,
के त जे जे भन्यो त्यहाँ जानै नपाउने नेताहरू।
होइन, म त भन्दैछु होइन, त्यो भन्दिनँ। एमाले जुन अभियान गर्नुभयो के राष्ट्रिय अभियान भनेर उहाँहरूले मेचीकाली अभियान सुरु गर्नुभयो, त्यसलाई मैले खराब भनिरहेको छैन होइन, तर प्रिएम्प्ट गर्न सक्नु पर्थ्यो उहाँहरूले त्यो कुरालाई एउटा, किनभने त्यसको पृष्ठभूमि त बनिरहेको थियो नि सुरुदेखि, त्यो भन्न खोजेँ मैले, नम्बर 1।
मेचीकाली अभियान।
नम्बर 2, तपाईँले अघि उठाउनुभयो कस्तो छ अहिले देशको परिस्थिति, गम्भीर परिस्थिति छ भने यो देशमा पहिले कहिले यस्तो भएको थिएन। निमित्त सुरक्षा प्रमुखले देश चलाइरहनु भएको छ, माने प्रहरी प्रशासन चलाइरहनु भएको छ। त्योभन्दा दुःखदायी अवस्था के हुन सक्छ होइन? सरकारले गरेको निर्णय तपाईँको उसले सुप्रिम कोर्टले तुरन्तै स्टे अर्डर दिएर अहिलेको अवस्था सृजना गरेको छ होइन?
अब यो जिम्मेवार को, यो त अब प्राप्त जो सिस्टम हामी जुन अभ्यास गरिरहेछौँ यसले त लथालिङ्ग अवस्था गर्यो नि त।
होइन, मैले त्यही भन्दैछु, होइन हो त, म
किनभने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको त्यो शक्ति पृथकीकरणको सिद्धान्त पनि हुन्छ कि आफ्नो प्रेरोगेटिभ राइटभित्र रहेर काम गर्नुपर्ने, अनि यहाँ त शासकीय पक्ष पनि कमजोर जस्तो देखियो नि त।
त्यही त भन्दैछु त, होइन, म त्यही त भन्दैछु त, होइन, म यही कुरा त भन्दैछु त, होइन, म शासकीय पक्ष त पुरै कमजोर देखियो, त्यसमा कुनै उ नै छैन, कार्यपालिका पुरै कमजोर देखिया छ होइन। हिजोकै प्रधानमन्त्री र गृहमन्त्रीले जुन कुराहरू भन्नुभएको छ त्यसैले देखाउँछ नि कमजोरी त। रोक्न सक्ने अवस्था थिएन भन्ने कुरा होइन, there are so many things जसले रोक्न सकिन्थ्यो होला अस्तिको घटनालाई, सकिँदैन थियो भनेर म स्वीकार्दिनँ यी कुराहरू, तर त्यहाँ ल्याप्सेसहरू भएका छन् होइन। स्केपगोट कसलाई बनाइयो? सिडिओलाई। स्केपगोट कसलाई बनाइयो? एसपी, त्यहाँको एसपीलाई होइन। प्रधानमन्त्री र गृहमन्त्रीको इन्टरभ्युजहरू कुराकानीबाट लाग्छ कि उहाँहरू नै कन्फ्युज हुनुहुन्छ भन्ने देखिन्छ। कार्यपालिकाको मात्रै कुरा गरिरहेको छैन म, हामी राजनीतिक दलहरू पनि त्यो मेचीकाली अभियान जुन एमाले सुरु गर्नु त्यो खराब भनेर म भनिरहेको छैन, तर फेरि
तर मानिस विश्लेषकहरू चाहिँ के भन्छन् भने एमाले जुन उत्साहका साथ मेचीकाली अभियानमा प्रवेश गरेको थियो, गएको थियो, सप्तरी घटनाले उसलाई बडा धक्का दियो। यसबाट काङ्ग्रेस चाहिँ बडा गदगद छ, बहादुरीके साथ पछि हट गया एमाले, अब हेटौँडाबाट पश्चिमतिर लाग्ने भयो।
नो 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 होइन होइन होइन, त्यो त्यसरी होइन, नो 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 होइन, त्यसरी होइन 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 होइन।
यसले काहीँ न काहीँ पोलिटिकल लाभ चाहिँ अब काङ्ग्रेसलाई हुन्छ है भनेर काङ्ग्रेस चाहिँ बडा गदगद छ भन्छ क्या। राजनीति गर्ने मान्छे एउटा भन्छन् एउटा गर्छन् भनेर भनिन्छ क्या।
एउटा कुरा के सोच्नुहोस् भने मान्छे मरेर नेपाली कङ्ग्रेसलाई फाइदा हुन्छ भन्ने अगर हामीले सोच्छौँ या मानिसहरूले सोच्छन् भने त्यो गलत हो।
तर राजनीतिमा त बारम्बार त्यही भएको छ नि डाक्टर साहब, जति सिद्ध्यायो त्यति ठुलो नेता भएको हाम्रो इतिहास छ।
होइन होइन, त्यसले नोक्सान, सुन्नुहोस् न, एउटा कुरा के भने नेपाली कङ्ग्रेसलाई ल एकछिनलाई मानौँ, म त देख्दिनँ फाइदा भएको, तर तपाईँले भनेको कुरालाई मैले टिपेँ, फाइदा छ भने देशलाई के भयो? देश कहाँ पुग्यो अहिले? कस्तो अवस्थामा पुग्यो? पुरा मधेस अहिले बन्द छ। यो कुरा हामीहरूले प्रिएम्प्ट गर्न सक्थ्यौँ कि सक्दैन थियौँ? यो कुरा हामीहरूले सोच्न पर्थ्यो कि पर्दैन थियो? आउँदैछ भन्ने म जस्तो एउटा व्यक्तिले त सोच्न सक्थ्यो भने त्यत्रो प्रधानमन्त्री, तीन तीनजना प्रधानमन्त्री भएको राजनीतिक दल होइन एमाले, त्यसले सोच्नु पर्दैन थियो। अनि उत्तेजित सुरुदेखि नै उत्तेजित कुराहरू गरेर, ठिक छ त्यहाँ राजविराजमा उहाँहरूले उत्तेजित कुराहरू गर्नु भएन, तर सुरुदेखि नै उत्तेजित उता आइरहेको थियो नि उहाँहरूको अल्ट्रा नेसनलिजमका कुराहरू। अब एकातिर अल्ट्रा नेसनलिजम माने उग्र राष्ट्रवादको कुरा गर्ने, उग्र राष्ट्रवादको कुरा गरेपछि उग्र मधेसवादको कुरा पनि हुन्छ। दुःखदायी कुरा कहाँ देखिरहेको छु भने यो अहिले जुन मधेसी मोर्चा भनेर हामी भन्छौँ नि, मोहन ठाकुर, महेन्द्र यादव, राजेन्द्र महतो, उपेन्द्र यादवहरू, यिनीहरू मध्यमार्गी भन्छु म उहाँहरूलाई। उहाँहरूको स्पेस खुम्चिँदैछ।
हो, मैले डाक्टर साहबलाई यो विषय गम्भीर रूपमा मैले यसकारण उठाउन प्रयत्न गर्दैछु। राष्ट्रियताको कुरा गर्ने, नेपालको कुरा गर्ने, नेपालीपनको कुरा गर्ने मानिस त अब त्यो क्षेत्रमा त बोल्न नसक्ने अवस्थातर्फ उन्मुख भयो नि त। यसको त बडा गम्भीर सिरियस असर पर्छ नि डाक्टर साहब दीर्घकालमा त।
होइन होइन, सुन्नुहोस् न, त्यो तपाईँले बुझ्नु भएन, म त्यही त भन्दैछु त। एमाले जसरी उग्र राष्ट्रवादको कुरा ल्यायो होइन, जति ल्याउँछ एमाले त्यत्तिकै उग्र मधेसवादको कुरा पनि आउँछ, सँगसँगै आउँछ। त्यो कुरा हामीहरूले बुझाउन सकेनौँ एमालेलाई, समस्या त्यहाँ पर्यो।
र यो मध्यमार्गी फोर्स मधेसी मोर्चा जुन छन् ती मध्यमार्गी फोर्स अब खुम्चियो र खुम्चिएपछि के हुन्छ, तपाईँको उग्र मधेसवादको नारा दिएर जो अगाडि बढिरहनु भएको छ उनीहरूले स्पेस पाउँछ, कहीँ न कहीँ त्यो स्पेस त भरिन्छ मधेसमा।
त यो समग्र यो जो समस्या यहाँले उठान गर्नु, बडा सिरियस रूपमा पनि उठान गर्नुभयो, यसको समाधान के त डाक्टर साहब? कसरी हामी यसलाई सुल्झाउने?
होइन, मैले त भने नि होइन।
अब हाम्रो भएका नेता यिनी हुन्, बुद्धि अहिलेसम्म पुर्याएको छैन, पुर्याउलान् जस्तो पनि देखिँदैन।
अब एउटा कुरा के भने अहिले पनि हामी जसरी इन्टरभ्युजहरू दिँदैछौँ, छलफल गर्दैछौँ होइन, अहिले पनि सिरियसनेस म देखिरहेको छैन। नेपाली कङ्ग्रेसमा होस्, एमालेमा होस्, माओवादीमा होस्, मधेसी मोर्चामा कसैको पनि सिरियसनेस म चाहिँ देखिरहेको छु। यत्रो सिरियस घटना घटिसक्यो, देश अब जातीय द्वन्द्वमा जान्छ कि भनेर समस्या उत्पन्न भइसक्यो, भयो नि त। र अस्तिसम्म तपाईँको यो मधेसको भनेर भन्थ्यौँ, अब जातीय द्वन्द्वमा परिणत हुन्छ कि भन्ने डर छ र एकचोटि जातीय द्वन्द्व भइसकेपछि विखण्डनको प्रक्रिया सुरु हुन्छ भन्ने कुरा पनि सत्य हो हैन। त्यो कसरी रोक्ने भन्ने कुरा त हामीहरूले छलफल गर्नु पर्यो नि। राजनीतिक दलहरूको बिचमा त छलफल हुनु पर्यो। खुसी भएर त हुँदैन, कोही पनि खुसी भएर हुँदैन। दुखी मनले सिन्सियरली हामीहरूले छलफल गर्नु पर्यो एक। दोस्रो कुरा, संसदमा प्रस्तावहरू गएको छ हैन। संसद त एउटा यस्तो थलो हो जहाँ कि छलफल गरेर निकास निकाल्ने हो नि। संसदमा छलफल गर्नु पर्यो, एमाले छलफलै गर्न नदिने, मधेसी मोर्चा हामीले भनेकै कुरा मान्नुपर्ने, त्यसले नै समस्या निम्ति आयो। सुरुदेखि नै त्यही भइरहेको छ नि। र यसमा तपाईँले भनेको अघि भन्नुभयो नेपाली कङ्ग्रेसको भूमिकै देखिएन भनेर पनि तपाईँले अघि कुरा उठाउनुभयो, पक्कै पनि हो। नेपाली कङ्ग्रेसले जसरी एग्रेसिभली एमाले र मधेसी मोर्चालाई सम्झाउन सक्नु पर्थ्यो, त्यहाँ हामी कता कता चुकेकै हो। त्यो चाहिँ मेरो आफ्नो के भनाइ छ भने नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बसेर एउटा निचोड निकालेर हामीहरूलाई यसरी गर्ने भनेर एमालेलाई, मधेसी मोर्चालाई, अरूहरूलाई पनि सम्झाएको भए हुन्थ्यो होला।
तपाईँको पार्टी सबभन्दा ठुलो पार्टी, जनताले पत्याएको इतिहास पनि छ, अनि तपाईँहरू बीच कुराकानी हुँदैन?
होइन, कुराका
शेरबहादुरजी प्रधान पार्टी सभापति भएको हिजो एक वर्ष भएछ, अनि यो सिरियस समस्या आयो, लौ शेरबहादुरजी तपाईँको हातमा लगाम छ कि छैन, अनि के भयो त?
होइन, हुन्छ हुन्छ, छलफल होइन, छलफल हुँदैन भन्ने होइन, तर सेन्ट्रल कमिटीकोबाट जानु पर्यो नि त।
खै त केही हुँदैन।
यत्रो सिरियस घटनाहरू घटेको छ अहिले देशमा होइन। राजविराजको घटना त अस्ति घट्यो, त्योभन्दा पहिले पनि तपाईँको संविधान संशोधनका विषयहरू छन्, त्यसमा छलफल हुनसक्छ, त्यसमा तपाईँको अरू विषयहरू छन्, धेरै छन् नि विषयहरू त हाम्रो। ती विषयहरूमा सेन्ट्रल कमिटीले एउटा निर्णय सिरियस छलफल गरिकन देशलाई निकास निकाल्ने प्रयास गर्नु पर्थ्यो, त्यो हुन सकेन।
यहाँले संविधान संशोधनको कुरा गर्नुभयो, 92% जारी गरेको यो संविधान जनताको संविधान, गौरव गरेका छन् कि हाम्रा नेताहरूले।
यस
अनि पहिलो त संविधान संशोधन भइ नै सक्यो एकपटक, फेरि जुन खालको अहिले समीकरण बनाएको छ नि, माओवादी केन्द्र काङ्ग्रेस र मधेसी मोर्चाको काहीँ न काहीँ समर्थनमा पहिलो प्राथमिकतामा यो संविधान संशोधन गर्ने भनेर त्यो मधेस केन्द्रित पक्षसँग सहमति कायम गरे। तर त्यो सहमति अनुसार संविधान संशोधन हुनुपर्थ्यो, त्यो हुनु पूर्व नै चुनाव घोषणा भयो, वैशाख 31 मा गर्ने स्थानीय तहको भनेर भन्यो, समस्या त्यहाँबाट आयो। कमिटमेन्ट हुँदा हुँदै अर्थात् सहमति तोडेर अघि बढ्नुपर्ने यो बाध्यात्मक अवस्था केले प्रेरित गर्यो? यो चाहिँ के त
होइन, यो त सुन्नु न, यो त एकदम स्पष्ट छ नि। 7-8 महिना भयो सरकार बनेको होइन। जुन बेला कमिटमेन्ट गरेको थियो त्यही बेला हामीहरूले अगाडि बढाएको भए त धेरै जान्थ्यो होला नि त अगाडि। जस्तो राप्रपालाई ल्याएको भए हुन्थ्यो त्यो बेला, विजय गजदारजीको पार्टीलाई ल्याएको भए हुन्थ्यो त्यो बेला होइन। त्यही बेला गरिसक्नु पर्थ्यो हामीले। र त्यसपछि अनि संशोधनका यी विषयहरू छन्, यसमा केही चेन्जेसहरू गर्नुपर्छ गरेर अनि टेबल गराए भए हुन्थ्यो। त्यो बेला एमाले अब्जेक्ट गर्थ्यो, उसले त संशोधन यो विषय नै हामी टेबलै गर्न दिँदैनौँ भनेर उसले रोकिराख्या हो नि।
राष्ट्रहित प्रतिकूल र असंवैधानिक भनिरहेछ संविधान संशोधन प्रक्रियालाई।
अब त असंवैधानिक भन्ने अधिकार पनि छैन एमालेलाई।
तर ओलीजीले अस्ति पनि यसो सम्पादक भेटघाटमा भन्नुभयो त्यहाँ
इन्ट्रेस्टिङ छ होइन। ओलीजीले सुन्नुहोस् न, ओलीजीले के भन्नुभयो छोडिदिनुहोस्, त्यही एमाले होइन जसले अस्तिसम्म यो राष्ट्रघाती हो र तपाईँको हामी दिँदैनौँ टेबल गर्न भनेर होइन, संविधान विरोधी, संविधानको एगेन्स्टमा छ भनेर भने होइन। र त्यही एमाले छलफल गर्दाखेरि उहाँहरू चुप लाएर टेबलमा बसिरहेका होइन कुर्सीमा।
उहाँले हामीहरूसँग यसो भेटघाट गर्नुभएको थियो, त्यहाँ चाहिँ के भन्दै हुनुहुन्थ्यो भने यदि मधेस केन्द्रित पक्ष चुनावमा भाग लिन्छ, संविधान संशोधन प्रक्रियामा गएर हार्दा पनि उसलाई स्वीकार्य छ भने चाहिँ हामी ठिकै छ नि त भनेर यसो गरिदिन खोज्या, तर नमान्ने रहेछ, हार्नै नहुने जित्नै पर्ने भनेपछि त्यसकारण हामी नमान्या भनेर।
दोहोरो चरित्र छ एमाले, दोहोरो चरित्र छ। होइन होइन, म त्यो भने होइन होइन होइन, म आउँदैछु। होइन, म त्यो होइन, उहाँले त्यो गलत भन्दै हुनुहुन्छ। बेसिकली उहाँहरूले संविधान विरोधी छ, संविधानको धारा कोट गरेर भन्दै हुनुहुन्छ। जुन व्यक्तिहरूले त्यो विरोधी छ भनेर भन्दै हुन्थ्यो त्यही व्यक्तिहरूले संसदमा बसिरहनु भयो होइन, निस्किन पनि सक्नु भएन र त्यो टेबल पनि भएको छ। त्यसलाई के भन्नुहुन्छ? दोहोरो चरित्र होइन एमालेको?
दोहोरो मापदण्ड ठिकै हो यो तपाईँले भनेको कुरा।
अनि
अब के गर्ने त बताउनुहोस् त, किनभने अब संविधान संशोधनको विषय के भयो, मधेसी त्यसो भन्छ, अब मधेसीलाई कर्नर पार्ने ठेगान लाउने त्यो खालको विषय पनि सम्भव देखिएन।
होइन, अहिले पनि म के भन्छु होइन, अहिले पनि सुन्नुहोस् न, होइन म एउटा हेर्ने दुई तिनवटा कुरा छ यसमा।
अब घटनाक्रम,
हामीहरूले बुझ्न के जरुरी छ भने हामीहरू संवाद जुन गर्छौँ नि, नेसनलाई हेरेर संवाद गरिरहेका छैनौँ, आफूलाई हेरेर संवाद गरिरहेका छौँ। विभिन्न दलहरूसित गरिरहेका हुन्छौँ नि, नेसनलाई हेरेर हामीहरूले संवाद गर्नुपर्ने आवश्यकता छ। र नेसनलाई हेरेर गर्दाखेरि मधेसी मोर्चाले धेरै डिमान्डहरू राखेका होलान्। बेसिक मैले बुझेको, अब मैले त्यति धेरै उहाँहरूसित अहिले इन्टरेक्सन कोहीसित पनि त्यति गरेको छैन जति पहिले गर्थेँ, यतातिर छैन। त्यो म के बुझिरहेको छु भने इन्क्लुजिभनेस माने त्यो समानुपातिक समावेशीवाला जुन कुरा छ नि, त्यसमा कतै कतै हामीहरू चुकेका छौँ। नियुक्तिहरूका कुराहरूमा होला, अरू ठाउँहरूमा होला, होइन, चारैतिर त्यसले मान्छेलाई पिन्च गरिरहेका हुन्छ र त्यो कुरा तपाईँको यी संविधान संशोधनका विषयहरूमा उठिरहेका हुन्छ। गरिरहेको भए त उठ्दैन थियो होला नि त। बुझ्नुभयो नि त मैले भन्न खोजेको। एकातिर त्यो छ, अर्कोतिर तपाईँको संविधान संशोधनका हामीले मुद्दाहरू ल्यायौँ। अब माओवादीले, नेपाली कङ्ग्रेस माओवादी सरकारमा छ, उसले ल्यायो, मधेसी मोर्चाले पनि ल्याए आफ्नो परिमार्जन, होइन। एमाले हामी संशोधनै गर्न दिँदैनौँ भन्छ, छलफलै गर्न दिँदैनौँ भन्छ, एक दिनको लागि मात्रै छलफल भनेर भन्छ, अहिले पनि त्यही भन्दैछ, होइन। संसद भनेको त छलफल गर, टुङ्गो लगाऊ, पास फेल जे हुन्छ त्यसलाई मान्नुपर्छ, स्वीकार्नुपर्छ। मधेसी मोर्चाले पनि म मान्दिनँ भनेर भन्न पाउँदैन। तर नेपाली कङ्ग्रेस र माओवादीले पनि त्यो सिरियसनेस देखाउनुपर्छ, किनभने सरकारमा बसेको छ र उसैले ल्याएको प्रस्ताव हो त्यो,
अब त्यो संविधान संशोधनको प्रक्रिया अब कहिले बढ्ने, किनभने अब चुनाव आइसक्यो, वैशाख 31 स्थानीय तहको चुनाव भनिएको छ, त्यो पूर्व नै संशोधन नभए मधेसी नमान्ने।
होइन? हो हो अब
अनि
म भनौँ न, म त क्लियरली भन्छु, यसमा मलाई लुकाउनु छैन। नेपाली कङ्ग्रेस र एमाले माओवादीले गलत काम गरे हो नि त। पहिले नै संशोधन प्रस्ताव धेरै पहिले पेस गर्नु पर्थ्यो नि। थाहा थियो यो एमाले यस्तो गर्छ भन्ने थाहा थिएन भन्ने कुरा होइन नि। मधेसी मोर्चालाई साथ लिनु पर्थ्यो नि। राप्रपा नेपाल र त्यो बेला राप्रपा नेपाल थियो, राप्रपा नेपाललाई साथ लिनु पर्थ्यो नि। तपाईँको विजय गजदारजीलाई पार्टीलाई साथ सरकारमा आउने बित्तिकै लिनु पर्थ्यो नि त। माने they were not किन एउटा देखिन्छ। अब यसमा कसलाई दोष आउँछ के आउँछ भन्ने छैन, किनभने हामीहरूले त्यो किन गऱ्यौँ त, त्यो केस खालि सरकार चलाउन गरे हो त, होइन? एक दोस्रो कुरा, तपाईँको मधेसी मोर्चा पनि हामी मान्दैनौँ, स्वीकार्दैनौँ भनेर भन्यो, जुन हामीहरूले प्रस्ताव गऱ्यौँ, उनीहरूले पनि डटेर भन्नु पर्थ्यो हामी मान्छौँ भनेर सुरुमै। उनीहरूको पनि ठुलो गल्ती छ। एमालेको त छँदैछ, एमाले त दिन्न भनेकै थियो, आफ्नो ठाउँमा छ। मधेसी मोर्चाको पनि त छ नि गल्ती, हामी मान्दैनौँ।
अब मधेसी मोर्चाको निर्णय सुन्नुभयो डाक्टर साहबले, अस्ति के भन्यो भने मधेसी मोर्चाको मिटिङ बस्यो, सरकारलाई दिएको समर्थन फिर्ता लिने भन्यो, अनि फेरि राति कतै आकाशवाणी भयो रे, मलाई एकजना नेताले भन्दै हुन्थ्यो आकाशवाणी भयो। अब हिजो फेरि अर्को के निर्णय गर्यो भने 7 दिने अल्टिमेटम दिने।
7 दिन
अब यहाँ त सरकारै अल्पमा पर्ने जस्तो देखियो नि, कमल थापा पनि खुट्टा लरबराउन थाले जस्तो देखिन्छ, विजय गच्छेदारजी बाहिरै हुनुहुन्छ। अब यो त सरकारै नचल्ने स्थितिमा प्रवेश गर्यो देशको राजनीति।
मैले भने नि होइन, सुन्नुहोस् न, एउटा कुरा के छ भने मधेसी मैले अघि भने नि, यो मोर्चा भनेको मध्यममार्गी फोर्स हो, यिनीहरूलाई नखुम्च्याउँ भनेर मैले भने नि। यिनीहरूलाई खुम्च्याउँदाखेरि मधेसमा उग्र मधेसवादको नारा घन्किन्छ। यो सबभन्दा सिरियस कुरा त्यो छ। विखण्डनकारीहरू बलियो हुन्छन्, कहीँ न कहीँ त त्यो फोर्स त खुम्चिने बित्तिकै अरूले त लिन्छ नि त, स्पेस लिइराखेका हुन्छ नि। एउटा कुरा त्यो। अर्को कुरा, सरकार इम्पोर्टेन्ट होइन मेरो लागि चाहिने होला। प्रचण्डजीलाई यो सरकार कन्टिन्यू गरिरखौँ र म सरकारको नेतृत्व गरिरखौँ भन्ने होला, शेर्बाजीलाई छिटोभन्दा छिटो प्राइम मिनिस्टर बनाऊ भन्ने होला, होइन
पक्का छ त्यो त, किनभने आइ नै रहेको छ त्यो विषय त।
होइन होला। एमालेलाई पनि कसरी यो सरकार विस्थापित गरेर हामी आउँ या कोही माने एमाले र माओवादीकै मिलोमतोमा सरकार फेरि बनोस् भन्ने पनि अब त अखबारहरूमा आइरहेको छ। यही बिचमा राप्रपा म घुसेर प्रधानमन्त्री भइहाल्छु कि भनेर कमल थापाजीलाई पनि छ, सबैलाई छ। हेर्नुहोस्, यो सबैको म त देखिरहेको छु, अनुहार देख्दाखेरि त्यो देखिन्छ होइन। तर वही नेताहरूलाई तपाईँले टेलिभिजनमा बोलाएर सोध्नुहोस् एक्लै एक्लैमा, सरकार या माने देश अगाडि कसरी बढाउनुहुन्छ तपाईँले भनेर सोध्नुहोस्, नो बडी हेज एन्सर। समस्या त्यहाँ छ, देशको चिन्ता छैन, त्यो कुर्सीमा को बस्ने भन्ने चिन्ता छ। देश जातीय द्वन्द्वमा फस्यो भने के हुन्छ भन्नुहोस् न, फसाउन त खोजिरहेका हुन्छ नि सबैले। त्यो त हामीहरूको ले कसरी म्यानेज गर्ने हो भन्ने हामीहरूले सोच्ने हो। यो त वर्ल्ड वाइड फेनोमेना हो। देशलाई अस्थिर बनाइराख्न त खोजिरहेका हुन्छन् चारैतिर, जसले पनि खोजिरहेका हुन्छ, जुन पनि विदेशी शक्तिहरूले खोजिरहेका हुन्छ, राष्ट्रिय शक्तिहरूको के राष्ट्रिय शक्तिहरूले पनि खोजिरहेका हुन्छ। तर सरकारमा बस्ने मानिसहरूले कसरी देशलाई हामीहरूले एउटा निकास दिएर अगाडि जान सक्छौँ भन्ने सोच विकसित भएन भने अप्ठ्यारो पर्छ।
बडा कटु सत्य भन्नुभयो यहाँले। त अब यो सिस्टम कसरी बचाउनुहुन्छ त डाक्टर साहब? किनभने नेतृत्व यो खालको छ, यो मुलुक कसरी बचाउनुहुन्छ? यो नेपाली जन जसको कन्तबिजोक अवस्थाबाट नेपालीहरू गुज्रिरहेका छन्, साराका सारा युवा युवती विदेश जानुपर्ने गुजाराका लागि त्यो अवस्थामा नेपाल प्रवेश गरेका छ। अनि हामी फेरि गौरव गर्छौँ, ठुलो परिवर्तन ल्यायौँ भन्छौँ। नेतृत्व यो हविगतमा छ, भोलि के हुने पत्तो अत्तो छैन, संवैधानिक सङ्कटतर्फ मुलुक उन्मुख छ।
गइसक्यो
अब कसरी के गर्ने त बताउनुहोस् त। चुनावी प्रक्रिया पनि अगाडि बढ्न सक्ने सम्भावना छिट देखिन थाल्यो। यसको अर्थ बडा तरल राजनीतिक अवस्थाबाट कुनै पनि बेला ठुलो दुर्घटना हुन सक्छ है भन्ने देखियो, भइसक्यो।
दुर्घटना त भइसक्यो होइन, दुर्घटना त ठुलो त्यो त ठुलो दुर्घटना हो नि।
अब
अब अहिले मलाई सोध्नुहुन्छ भने सिरियसली एक हप्ता जति राजनीतिक दलहरू बस्नु पर्यो, संसद चलाउनु पर्यो है। संसदमा सांसदहरूले पनि आफ्ना कुराहरू त राख्न पाउँछ नि छलफलको क्रममा। र चुनाव हुने अवस्था देशमा छ कि छैन, या पहाडमा मात्रै चुनाव गरेर देशको समस्या समाधान हुन्छ भन्ने नेताहरूले सोच्नु भएको छ भने त्यो भुल नगर्नुहोस् भनेर तपाईँको टेलिभिजन मार्फत, सगरमाथा मार्फत म भन्न चाहन्छु। तराई मधेसमा चुनाव नगर्ने होइन र पहाडमा मात्रै गर्ने भन्ने सोच्नुहुन्छ भने त्यो भुल नगर्नुहोस्, त्यो ठुलो दुर्घटनामा हामी फस्छौँ।
अफ the record भनेर एकजना नेताजी जो अहिले मिनिस्टर हुनुहुन्छ, उहाँ शक्तिशाली मिनिस्टर हुनुहुन्छ, उहाँ के भन्दै हुनुहुन्थ्यो भने मैले सोधेँ इन्फर्मल के चुनाव हुन सक्ने अवस्था छ के छ, 31 वैशाख 31मा चुनाव हुन्छ भन्दा उहाँले के भन्नुभयो भने 2 नम्बर प्रदेशमा चाहिँ हुन नसक्ने रिपोर्टिङ भएको छ हामीलाई, 2 नम्बर प्रदेश केन्द्र शासित भएर रहन्छ, अन्यत्र गर्ने भन्ने हाम्रो सालाखाला हामी निष्कर्षमा त्यो इन्टरनल्ली चाहिँ हामी त्यसमा प्रवेश गरेका छौँ भनेर भन्नु।
होइन, यो मानसिकता कस्तो छ हेर्नुहोस्, सरकारको मानसिकता या राजनीतिक दलका नेता, सिनियर नेताहरूको मानसिकता कस्तो छ भने अहिले 714बाट 744 तह बनाइयो नि होइन। किन बनाइयो भने जनसङ्ख्याको आधारमा भएन भनेर बनाइयो होइन। सरकारको मानसिकता कस्तो छ भने मधेस भनेको 2 नम्बर प्रदेशै हो भन्ने उहाँहरूले सोचिरहनु भएको छ। दुर्भाग्य माने त्योभन्दा दुर्भाग्य केही हुन सक्दैन। झापादेखि कञ्चनपुर मधेस हो भन्ने उहाँहरूले सोच्नु भएको छैन। जनसङ्ख्या झापामा पनि बढेको छ, मोरङ सुनसरीमा पनि बढेको छ, कैलाली कञ्चनपुरमा बढाएको छ, सोच्नु भएन होइन। र उहाँहरूले कहाँ बढाउनु भयो भने 2 नम्बर प्रदेशमा बढाउनु भयो।
खुसी खुसी हुन्छन् भनेर बढाइदिए, त्यति भए चाहिँ मान्लान् भन्ने।
कहाँ बढाउनु भयो भने काठमाडौँमा टेन्सन हुन्छ भनिकन काठमाडौँमा बढाउनु भयो। दुर्भाग्य होइन यो? त्यो मानसिकता लिएर उहाँहरू हिँड्नुहुन्छ भने के गर्नुहुन्छ तपाईँले? र कल्पना गरौँ, पहाडमा चुनाव हो र मधेसमा तपाईँको केन्द्र शासित भयो भने भोलि के अवस्था आउँछ? कल्पना गरेछ पहाडे र मधेसीको बिचमा के हुन्छ? म त मधेसको बिचमा बस्छु, मधेसीहरूसँगै बस्छु म त। हामीहरूको कहिले कल्पना गरेछ, सोचेको छ उहाँहरूले? छैन। उहाँहरू त यो पनि सोच्नुहुन्न कि मधेस भनेको मधेसीहरू मात्रै छन् भन्ठान्नुहुन्छ। मधेस भनेको त भूभाग हो र त्यो भूभागमा 1/3 भन्दा बेसी जनसङ्ख्या पहाडे समुदाय बस्छन् भन्ने कुरा नेताहरूलाई छँदै छैन। खालि उहाँहरू मधेसीसित मात्रै कुरा गरिरहनु भएको छ। हामीहरूको पनि विचार लिनु पर्यो नि के भइरहेको छ भनेर। हामीहरू पनि मधेसीमा रिप्रेजेन्ट गर्छु म भने विराटनगरलाई रिप्रेजेन्ट गर्छु। 2 नम्बरमा हिजो अस्ति हताहत भयो नि, विराटनगर किन बन्द भयो हिजो? अनिश्चितकालीन विराटनगर या अन्य जिल्लाहरू किन बन्द भयो? यो कुराहरू कसले बुझाइदिने उहाँहरूलाई? कसरी भन्ने हामीले, कति भन्ने हामीले? समस्या यो भइरहेको छ। मधेसलाई बुझ्नै सकिरहेको छैनन् के हो भनेर।
अब यो चुनावलाई चाहिँ के गर्ने त डाक्टर साहब?
होइन, अब के छ भने, होइन, यसमा म आउँछु।
वैशाख 31 चुनाव आइसक्यो,
अहिले पनि हेरौँ चुनाव हुन सक्छ, अगाडि बढौँ, होइन? तर मधेसी मोर्चालाई साथ नलिकन अगाडि बढ्नु दुर्घटना निम्ति आउनु हो। मैले अघि पटक पटक भनिरहेको छु यो, र मध्यमार्गी फोर्स हो यो। त्यसकारण मधेसी मोर्चालाई पनि के कुरामा राजी गर्न सकिन्छ बसेर छलफल गर्नु पर्यो सिरियसली। तिमीलाई यति सिट दिन्छु, यसरी गर्छु भनेर होइन कि सिरियसली यसरी जाने भनेर भन्नु पर्यो। एक होइन, नहुने भने पनि भनिदिनु पर्यो चुनाव अहिले हुन सक्दैन भनेर। रक्तपात गरेर त चुनाव गरेर त फाइदा छैन नि। विखण्डनको प्रक्रिया सुरु गरेर पहाडमा चुनाव गर्ने अनि 2 नम्बर प्रदेशमा चुनाव नगर्ने, अनि के अवस्था आउँछ? हुनसक्छ तपाईँको मोरङैमा पनि चुनाव कति ठाउँहरूमा नहुन सक्छ। मधेसी बाहुल्य क्षेत्र त छ नि त्यहाँ, सुनसरीमा पनि त मधेसी बाहुल्य क्षेत्र छ नि त। त्यो कुराहरूलाई अन्डरस्ट्यान्ड नगर्ने। कपिलवस्तु र हिजो कपिलवस्तुमा जाँदाखेरि राष्ट्रपतिजीलाई जुन व्यवहार गरे त्यो गलत गरे। त्यो मधेसी मोर्चाले त्यो गर्नु, मधेसी मोर्चा नभनौँ, मधेसी जनताले त्यो गर्नु हुँदैन थियो। म देशको सम्मानित व्यक्ति हो, म अब कुनै पार्टी विशेषको व्यक्ति होइन, हो कि होइन? चुनावमा त त्यो हुँदैन, त्यो चुनावमा त हामी पनि जान्छौँ त्यहाँ, कपिलवस्तु त जान्छौँ, कतै जान्छौँ हामी मधेसमा। अनि त्यहाँ के हुन्छ, 2 नम्बर प्रदेश गएन अरे, चुनाव भएन अरे, अरू अरू जिल्लाहरूमा मधेसीहरू छैनन्।
विषय भावनामा प्रवेश गरिसक्यो, राजनीतिक कथा कथा त्यसरी सेन्टिमेन्टमा प्रवेश गर्यो।
हो, त्यसरी गइसकेको छ। अहिले पनि त्यो दम्ब हामीहरूले देखाउनु हुँदैन, कुनै पनि राजनीतिक दलका नेताहरूले दम्ब देखाउनु हुँदैन। हामीहरू एकदमै संयमित भएर हामीहरूले कुरा गर्नुपर्छ।
तर अब
जस्तो हिजै आयो नि तपाईँको एमालेको विज्ञप्ति भनौँ या इन्टरभ्यू भनौँ, होइन, मलाई चाहिँ नि अलिकति दुःख लाग्यो। त्यो त्यसरी दिन हुँदैन थियो, त्यसले उत्तेजना पैदा सृजना गर्छ। उहाँहरूको जुन
उहाँहरूलाई प्राप्त भएको इन्फर्मेसन अनुसार त्यहाँ कत्ल्याम गर्ने प्लान थियो, त्यसबाट प्रहरीले बचायो, धन्यवाद दिनुभयो।
होइन, बुझेँ, सुन्नुहोस् न, मैले बुझेँ, तर त्यसले उत्तेजना सृजना गर्छ कि गर्दैन भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो। हामीहरूले पनि बोल्नु हुँदैन। जस्तो गृहमन्त्रीजीले लाहानमा बोल्नुभयो नि, त्यो गलत थियो। म यो भनी खालि एमालेलाई मात्रै दोष दिइरहेको छैन, हामीले पनि गर्नु हुँदैन। कसैले पनि अहिलेको अवस्थामा सबैजना हामीहरू एकदम संयमित भइकन कुल दिमागले, चिसो दिमागले, ठन्डा दिमागले हामीले सोचेर काम गर्नुपर्ने अवस्था छ। देश विखण्डनको प्रक्रियामा जान थालिसकेको छ। होला नभए राजनीतिक दलभित्र पनि त्यस्ता तत्त्वहरू हुन्छन्, अन्तर्राष्ट्रिय समुदायमा पनि त्यस्ता तत्त्वहरू हुन्छन्। त्यसलाई हामीहरूले कसरी परास्त गर्ने भन्ने सोच्नु पर्यो नि त। देश त हाम्रो सबैको हो नि त।
अब जुन सिस्टममा हामी अभ्यास गरिरहेछौँ, यो सिस्टमको सबभन्दा ठुलो दल काङ्ग्रेस, तपाईँको सभापति शेरबहादुरजी जेठको 15बाट त्यसभन्दा पहिले नै बजेट मैले ल्याउन पाउनुपर्छ, प्रधानमन्त्री म यो देशको हुने, प्रचण्डजीलाई विदा गर्ने, यस्तो कसरतमा उहाँ लागिरहनु भएको छ। मुलुक यो अप्ठ्यारो अवस्थामा छ। अनि काङ्ग्रेस के गरिरहेछ त? किनभने मूलत जिम्मेवारी त काङ्ग्रेसको हो नि, जनताले मत दिएको छ सबभन्दा बढी यसलाई, यही त बढ्ता दोषी भयो नि त यसको अर्थ त।
होइन, म त भन्दैछु त, नेपाली कङ्ग्रेसले जुन भूमिका खेलेको छैन भनेर त भन्दिनँ, उहाँले बोलाएर कुरा गरिरहनु भएको छ, सब छ होइन, तर
तर रिजल्टमा त केही देखिँदैन, समस्यै समस्या
होइन, रिजल्ट भन्दा पनि नेपाली कङ्ग्रेसको भूमिकामा देखिया छैन क्या। या त प्रचण्डजीको भूमिका देखिन्छ या ओलीजीको भूमिका देखिन्छ। तपाईँले भन्नु खोजे त्यही हो, हामी पनि त्यही देख्दैछौँ। त्यसैले नेपाली कङ्ग्रेसले निचोड निकाल्नु पर्यो यसरी जाने भनेर। त त्यो निचोड निकाल्नको लागि त केन्द्रीय समिति बसेर छलफल गर्नु पर्यो नि त। 2-3 दिन 4 दिन छलफल गरेपछि विभिन्न कोणबाट विभिन्न कुराहरू आउँछ। अनि तपाईँले एमालेलाई भन्न सक्नुपर्छ संसद सुचारू गर, चल्न देऊ भनिकन। मधेसी मोर्चालाई भन्न सक्नुपर्छ तिमीले संसदीय व्यवस्था मान्ने भए यसरी हुँदैन, हामी त लागिरहेका छौँ त संशोधन प्रस्ताव पास गर्न, त्यो पास गर्नलाई तिमीहरू पनि दिनु पर्यो, पास भएन भने पनि संसदीय व्यवस्था मानेर फेरि अर्कोचोटि कोसिस गरौँला भन्नु पर्यो। मधेस माओवादीलाई भन्नु पर्यो, हेर तिमीले हामीसित सम्झौता गरेका छौ, त्यो सम्झौता अनुसार तिमीले पालना गर। तर यहाँ त के छ भने जोड घटाउ जोड घटाउ नै चल्दैछ सबको।
होइन। यो हाम्रा भएका जो नेताहरू छन् नि डाक्टर साहब, जसले जो निर्णायक हैसियत निर्वाह गरिरहेछन्, डाक्टर साहबहरू काहीँ न काहीँ स्याडोमा परे जस्तो मैले त्यस्तो महसुस गरेको छु। निर्णायक भूमिका होइन, पिपुलबाट हुनुहुन्न, तर निर्णायक जो निर्णय गर्ने निर्णय अधिकारी जस्तो निर्णयकर्तामा हुनुहुन्न।
होइन, म छैन स्याडोमा परेको, निर्णयकर्ता त हामी होइन नि त।
के हाम्रो नेताहरू जो नेवारी भाषामा चाहिँ बुख्याचा भन्छ नि, देखिँदा नेता जस्तो देखिने, निर्णय अर्कैले गर्छ, कोही राष्ट्रवादको नाममा एकातिरबाट निर्णय गराउने प्रयत्न गर्छ, अर्को लोकतान्त्रिक गणतन्त्र प्राप्त उपलब्धि भन्छ नि, त्यो फेरि अर्को साइडबाट अर्कैले निर्णय गर्ने, देखिँदा मात्रै यी अनुहार चाहिँ नेपाली नेपाली जस्तो देखिने, निर्णय हक र अधिकार हामीले गुमाएको परिणाम त होइन डाक्टर साहब यो परिस्थिति।
होइन, यसलाई कसरी हेर्छु भने म यो विश्वको परिवेशमा हेर्नुहोस्, विश्वको सबै ठाउँमा हेर्नुहोस्, अलिअलि तपाईँको जहाँ पनि चेन्ज यस्तो कुराहरू भइरहेका हुन्छ, जहाँ पनि ठुल्ठुलो देशहरूमा पनि साना देशहरूलाई तिनीहरूले अलिअलि म्यानेज गरिरहेका हुन्छन्। तर गर्ने कसले हो? हामी नै हो नि। We are the actors होइन। उनीहरूले भन्ने बित्तिकै हामीहरूले स्वीकार्नु पर्ने अवस्था छैन, हामीहरूले सम्झाउनु पऱ्यो नि त, यतिसम्म गरौँ होइन भने यसरी जाउँ भनेर त हामीले भन्न सक्नु पऱ्यो नि त। त्यो भन्न सकेनौँ भने त परिस्थिति त हाम्रो हातबाट त गइसकेको छ त। तपाईँले बुझे क्या भन्नुभयो, त्यो हो भने त गयो त, सबै उनीहरूकै कुरा सुन्ने भए त कसरी हुन्छ? हामीले नो भन्न पनि सक्नु पऱ्यो नि त। लिडरले जुन दिन नो भन्न सक्छ नि त्यो मान्छे अगाडि जान्छ।
12 बुँदे दिल्ली सहमति जुन भयो त्यसको राजनीतिको निरन्तरता 12-13 वर्ष लगभग बित्यो। त्यसको एक one of the major person doctor Shekhar Koirala पनि हुनुहुन्थ्यो। यही टेबलमा आएर देव गुरुङ माओवादी केन्द्रका नेता उहाँ के भन्दै हुनुहुन्थ्यो भने मैसँग अब त्यो 12 बुँदे दिल्ली सहमतिबाट मात्रै नेपालको राजनीति अघि बढ्न सक्दैन, अरू शक्तिहरूसँग हामीले थप सहमति कायम गरेर, उहाँको आशय थियो काङ्ग्रेस, एमाले, माओवादी अनि पुरानो शक्ति राप्रपाको पनि उहाँले इन्क्लुड गर्नुभयो र मधेसी समग्रमा एउटा बृहत मिटिङ गर्ने, त्यसबाट एउटा सहमति कायम गर्नुपर्छ, अन्यथा अब 12 बुँदे दिल्ली सहमतिबाट पनि मुलुक चाहिँ अघि बढ्न सक्दैन है, अन्यथा हामी मुलुक बचाउन सक्दैनौँ, यस्तो धारणा उहाँले।
होइन, उहाँले भने मैले त त्यसको अब मेरो उहाँले एउटा टाइपबाट भन्नुभयो होइन, मैले अघि भने नि एक हप्ता बसेर राजनीतिक दलहरू छलफल गर्नुहोस् होइन, कसरी जाने, अब कसरी बढाउने, आखिर समस्या त हामीसितै हामीले समाधान गर्ने हो नि, कोही बाहिरबाट आएर यसो गर्दै भनेर हामीले स्वीकार्नुपर्ने जरुरत छैन नि त। खालि बाहिर मात्रै देखाएर हुँदैन, त्यो त हाम्रो कमजोरी हो। जहिले पनि जे घटना घट्छ बाहिर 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 भनिदिएर हुन्छ, घटना नेपालमा घटिरहेको छ होइन, अनि हामी म्यानेज गर्न नसक्ने हाम्रो कमजोरी हो भन्छु, हामीले म्यानेज गर्न नसकेको त यसले भने त्यस कारण हामीले सकेनौँ भनेर।
त्यो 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 एक्सक्युज हामीहरूले लिन हुँदैन अहिले। उहाँले भनेको कुरामा मैले अघि भनेको कुरामा त्यति धेरै फरक छैन। मैले भने नि, हामीहरू बसेर छलफल गरेर यसलाई निर्क्योल निकाल्नुपर्ने हुन्छ। राजनीतिक दलहरू कसरी गर्ने, अनि पार्लियामेन्ट छ, पार्लियामेन्टमा त्यसलाई लगौँ, छलफल गरौँ, अगाडि जाउँ।
यथास्थितिमा अब चल्न सक्दैन, गम्भीर हुनुपर्छ।
यथास्थितिमा यसै गरी हामीहरूले चुनाव गराउन खोज्यौँ, पेलेर चुनाव गराउन खोज्यौँ भने परिस्थिति झन्झन हाम्रो हातबाट बाहिर जान्छ।
अनि यो समीकरणका बारेमा नि मानिस कुरा गर्न थाले नि, अनि यो चाहिँ के हुने डाक्टर साहब? किनभने प्रचण्डजीको त्यो निर्धारित 9 महिने जो भनेर भनिएको छ, अब धेरै समय बाँकी छैन। चुनाव एउटा नगरेसम्म त कसरी छोड्ने भन्ने प्रचण्डजीको त्यस्तो तृष्णा देखिन्छ। चुनाव एउटा गराउने अनि बजेट ल्याउने। अब चुनाव हुने छाँटकाँट देखिएन, अनि बजेट फेरि शेरबहादुरजीको त्यहाँ तृष्णा छ, शेरबहादुरजी आफ्नै ढङ्गले सोचिरहनु भएको छ। काङ्ग्रेसमा उहाँ बडा अप्ठ्यारो, काङ्ग्रेसमै त्यो व्यवस्थापन गर्न नसकेको स्थिति छ। हिजो वर्ष दिन भएछ शेरबहादुरजी पार्टी सभापति भएको, पार्टीको पनि आभा न चाभा त्यो स्थिति छ, कुनै पदाधिकारी चयन छैन, सङ्गठन त्यस्तै लथालिङ्ग छ। यो समग्र अवस्थाले काङ्ग्रेसले गरी नखाने जस्तो देखियो डाक्टर साहब, यसलाई अन्यथा नठान्नु होला। के गरिरहनु भएको छ तपाईँहरू?
होइन, काङ्ग्रेसले गरी नखाने भनेर त म भन्दिनँ, होइन। काठमाडौँमा बसेर काठमाडौँको सोचाइबाट गाउँको साथीहरू या गाउँ जिल्लाका साथीहरूको सोचाइमा धेरै जमिन आसमानको फरक छ। हेर्नुहोस्, म त यो 3-4 महिनामा धेरै जिल्लाहरू घुमेँ, काठमाडौँको सोचाइ र जिल्लाको सोचाइहरूमा एकदम जमिन आसमानको फरक छ। यहाँ तपाईँको अलिकति अर्कै सोचबाट छ होला, पढालेखा हुनुहुन्छ, त्यसकारण नयाँ नयाँ सोचहरू आउँछ उहाँहरूको, होइन। तर ग्रासरुट मान्छेहरू, आम जनता अर्कै छ। नेपाली कङ्ग्रेस त्यसरी बिग्रेको छैन, त्यो हिसाबले मैले भन्न खोजेको होइन होइन होइन।
होइन, निर्णय गर्ने निर्णायक पनि देखिँदैन।
अब रह्यो कुरा के भने, हामी सरकार फेरबदलैमा हामीहरूको समय जान थाल्यो, देशको चिन्ता हामीहरूलाई भएन। म अघिदेखि त्यही भन्न खोजेको हो नि, प्रचण्डजीलाई सरकार कन्टिन्यू गर्नु छ, बजेट पनि ल्याउनु छ, सरकार पनि कन्टिन्यू गर्नु छ। तपाईँले अघि भन्नुभयो शेरबहादुरजीलाई पनि बजेट ल्याउनु छ, सरकारमा जानु छ, त्यही नै हो तपाईँले भने। प्रचण्डजीले सक्नु भएन भने एउटा अखबारमा अस्ति पढाएको थिएँ मैले, एमालेसित पनि साँठगाँठ गर्दै हुनुहुन्छ, बजेट म ल्याउँछु, त्यसपछि तपाईँहरूले मिलेर जाउँ होइन भनेर एकदम भइरहेको छ।
तपाईँ र हामी मिलेर जाउँला, कम्युनिस्ट कम्युनिस्ट हौँ आखिर भन्ने,
यो कुनै अखबारले सब आफ्नो खेल सबै होइन, तर देश कहाँ पुगिसक्यो भनेर ती नेताहरूले सोधिदिनु पर्यो।
दुवैको दुवैतिर सबैको सबैतिर कुरा गरेर खेल खेलिरहेछन्।
यी 5जना नेता मात्रै नाम लिन्छु म, शेरबहादुर देउवाजी, केपी शर्मा ओलीजी, पुष्पकमल दाहालजी अनि राप्रपाको कमल थापाजी। मधेसी मोर्चाको त सरकारको नेतृत्व लिने छैन उहाँ, अनि उहाँ चाहिँ राप्रपा चाहिँ च्याखे थपेर म प्रधानमन्त्री भइहाल्छु कि भन्ने सोचिरहनु भएको छ। यो चारजनाले सोच्नु पऱ्यो, गएर यो हो मेरो, यसरी म समाधान गर्छु भनेर भन्न सक्ने आँट छ कसैमा? छैन।
यो स्थितिलाई जसरी हामी यसो नजिकबाट निहाल्छौँ नि, त हेर्दा हेर्दा मान्छेमा कस्तो वितृष्णा जागृत भयो भने अब त्यो सिस्टम नै हो। हामी त हरेक खाले अभ्यास गऱ्यौँ नि।
सिस्टमै फेल गर्छ कि भन्नु हो।
हो, मैले त्यही विषय उठाउनु,
हो, यहाँ के छ भने 31 वैशाखमा हामीले चुनाव डिक्लेयर गऱ्यौँ होइन, तहको स्थानीय त अब आइडेन्टिफाइड पनि भयो 744 होइन।
स्थानीय तहको
र अगर सरकारले या राजनीतिक दलका नेताहरूले यो सोचेका छन् कि मधेसमा स्थानीय तहको निर्वाचन नगरेर पहाडमा मात्रै गरौँ, 2 नम्बर प्रदेशमा पनि नहुने र केही जिल्लाको केही ठाउँमा स्थानीय तहको निर्वाचन नहुने गर्दै जाउँ भनेर सोच्नुहुन्छ भने त्यो नम्बर 1 डिसास्टर एक, त्यसले जातीय द्वन्द्व निम्त्याउँछ र त्यो चाहिँ नि पहिलो प्रारम्भ हुन्छ विखण्डनको,
जबरजस्ती चुनाव गर्नु हुँदैन, एक यहाँको आशय एक।
गर्नु हुँदैन भन्ने मेरो एक होइन एक। दोस्रो कुरा, तपाईँको संविधान संशोधनका जुन विषयहरू छन् ती विषयमा मैले अघि पनि भने, पटक पटक मैले भनिसकेँ, गहन छलफल राजनैतिक दलहरूको बिचमा।
नेपाली कङ्ग्रेस र माओवादी मात्रै होइन, नेपाली कङ्ग्रेस माओवादी र मधेसी मोर्चा मात्रै होइन, एमाले पनि, मधेसी मोर्चा पनि, नेपाली कङ्ग्रेस पनि, राप्रपा पनि, 4-5वटा पार्टी बसौँ, सिरियस छलफल गरौँ र यतिसम्म अहिले गर्न सकिन्छ, not more than this. त्यसपछि यसलाई के गर्न सकिन्छ त? मधेसी मोर्चाले भन्ला होइन यो त पासै हुँदैन, हामी मान्दैनौँ भनेर भन्ला भने ठिक छ, पछि गरौँ, कति कुराहरूलाई पछि आयोगमा दिएर पनि त हुन्छ नि कति कुराहरू त। जस्तो सीमाङ्कनैको विषय एकदमै देशै बर्बाद हुन थाल्यो भने त आयोगलाई जिम्मा दिन पनि सकिन्छ होला नि त, अन्य विषयहरूलाई म्यानेज गरेर। चारवटा इस्यु छ नि त होइन। मधेसी मोर्चाले पनि केही हदसम्म यसलाई स्वीकार्नुपर्ने हुन्छ। तेस्रो, तपाईँको चुनाव भएन भने तपाईँले जुन भन्नुभयो नि अप्ठ्यारो परिस्थिति भनेर, एउटा निर्वाचन हामीहरूले गर्न सक्यौँ, त्यो पार्लियामेन्टको इलेक्सन, त्यो पनि सातभित्र
74 माघ 7 भित्रमा त्यो संवैधानिक बाध्यात्मक अवस्था छ,
तिनवटा निर्वाचन गर्नु छ नि। केही साथीहरूले मलाई के भन्नुहुन्छ भने स्थानीय निकायको निर्वाचन भएन भने त सङ्घको निर्वाचन हुँदै हुँदैन, त्यसकारण संविधान गयो भन्नुहुन्छ। म त्यसलाई कसरी खण्डन गर्छु भने हामीहरूले प्रतिनिधि सभाको निर्वाचन भए पनि कार्तिक मङ्सिरमा, धेरै ग्याप हुँदैन त्यहाँ कार्तिकको अन्ततिर, किनभने त्यो छठपछि भनौँ न, र मङ्सिरको पहिलो हप्तामा दोस्रो संविधानमा जुन गरेका थियौँ हामीले, त्यो निर्वाचन पनि हामीले गऱ्यौँ भने उहाँहरूले भनेको जस्तो संविधान बाँच्न सक्छ,
फेसेब हुन्छ, काहीँ न काहीँ बोल्ने ठाउँ हुन्छ,
त्यसो हुन्छ, राष्ट्र बाँच्न सक्छ। त्यसपछि अनि नयाँ सिराबाट फेरि हामीहरू अगाडि जान सक्छौँ, यो गर्न सकिन्छ। कदम कदाचित हामीहरूको त्यो पनि भएन भने संविधान त गयो, त्यसपछि त कागजको खोस्टा हुन्छ, हुन्छ नि त। हामीहरूले निर्वाचन गर्न सकेनौँ माघ 7 2074 भित्र भने कागजको खोस्टा हुन्छ। र यो कल्पना अगर नेताहरूले गरिरहनु भएको छ संसदको सुपरमेसीको नाममा, सर्वोच्चताको नाममा हामी म्याद थपिहाल्छौँ भनेर जुन सोचिरहनु भएको छ भने सर्वोच्च अदालत पनि हेरिराखेको छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। यो कुराहरू हामीले बुझ्नु पर्यो।
त्यसको नतिजा के हुन्छ डाक्टर साहब? हुन त एकजनाले बडा सहज ढङ्गले भन्दै थिए, काङ्ग्रेस एमाले र माओवादी मिलेपछि त्यो जुन धाराले 2074 माघ 7 को डेट राखेको छ, 2075 माघ 7 राख्न सकिन्छ, त्यो धारा नै हटाइदिए काम पुगेको नि, हामीले बोलेपछि सिद्धिको नि, के को छ र अरू यो देशमा?
होइन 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 उहाँले होइन त्यो होइन, म त त्यसको एकदम डेड एगेन्स्ट गर्न हुँदैन भन्ने होइन। र सर्वोच्च अदालतले पनि केही दिन पहिले, 2-3 दिन 4 दिन पहिले सरकारलाई 10 दिनभित्र माघ 7 2074 भित्र तिम्रो कार्यतालिका ल्याऊ भनेर भनिसक्यो। They are also preparing. हेर्नुहोस्, सर्वोच्च अदालत त्यसै चुप लाएर बसेको छैन, होइन? उसले पनि त केही निर्णय गर्ला र पहिले एउटा निर्णय नजिर त बनाइसकेको छ, अब थप्न पाइँदैन भनेर, हो कि होइन? यो कुरा हामी सबैले विचार गर्नुपर्ने हुन्छ र हामीले गर्न सकेनौँ भने देश त्यसपछि अकल्पनीय परिस्थितिमा जान्छ।
राजनीतिले अर्को कोर्स लिन्छ, किनभने यहाँ राजनीतिक दल जो देखिएका एक्टरहरू छन्, दलका अगुवाहरू, ती मात्रै छैनन् भन्ने कुरालाई मनन गर्नुपर्छ भन्न खोज्नुमा। अब म ठ्याक्क कार्यक्रमको अन्तिममा एउटा मात्रै विषय, किनभने समयले अरू पनि विषय थियो तर समयले धेरै साथ दिएन। के भएको त यो काङ्ग्रेस चाहिँ नि, के शेरबहादुरजी त्यो सभापतिको रोल निर्वाह गर्न नसकेको कि अथवा उहाँलाई कुनै बाध्यात्मक अवस्था छ कि हिजो वर्ष दिन भएछ पार्टी सभापति भएको, कुनै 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 पार्टीका त्यो भूमिका जुन पार्टी विधान त जुन भूमिका निर्वाह गर्नु पर्थ्यो, पदाधिकारी चयन, सङ्गठनहरू निर्माण, तमाम विषय केही पनि भएन।
2-3 मिनट छ यसमा,
प्लिज एकदम इन सर्टमा बताइदिनु।
सर्टमा भन्छु। एक उहाँले गरेको काम पनि भनिदिन्छु, पोजिटिभ पनि छ, यस्तो एकदम सबै नेगेटिभ छ भनेर भन्दिनँ म। तपाईँको भातृ संस्थाको निर्वाचन धेरै वर्षदेखि भएको थिएन, उहाँले गर्नुभयो, that is positive. 2 महिनाभित्र जुन बनाउनु पर्छ भनेर विधानमा लेखियो होइन, त्यो उहाँले सक्नु भएन। र समस्या कहाँ पर्यो हेर्नुहोस्, यो क्रिएट शेरबाजीले नै गरेको हो। सुशील दालाई जब सभापति बन्नुभयो यसले सकेन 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 भनिकन शेरबाजीले पटक पटक भन्नुभयो, र त्यही एजेन्डा उहाँले आफ्नो चुनावी नारामा ल्याउनु भयो, होइन? किन भयो त यो भन्ने हामीले बुझ्नु पर्यो। किनभने विधानमा सहमतिको दस्तावेज विधान बनायो, होइन? We all are happy, देख्दाखेरि एकदम विधान डेमोक्रेटिक छ, तर सभापतिलाई हातखुट्टा बाँधेर अनि विधान हामीहरूले सञ्चालन गर भनेर हामीहरूले भन्छौँ। शेरबहादुरजीले सुशीलाले त्यही गर्नुभयो, अहिले शेरबाजी फसिरहनु भएको छ, भोलि अर्को जी आउनुहुन्छ, यो विधानै डिफेक्टिभ छ भन्छु म त। अब हेर्नुहोस्, शेरबाजीको पुरै मेजोरिटी त छैन, त्यहाँ ग्रुपिजम गर्नु छ, ग्रुपिजमलाई बढावा शेरबाजीले नै सुरुमा गर्नुभयो सुशीलाको पालादेखि। अब त्यो ग्रुपिजम अहिले रामचन्द्रजीले गर्न थाल्नुभएको छ, अहिले अलिअलि सिटौलाजीले गर्न थाल्नुभएको छ, होइन? दोस्रो कुरा तपाईँको यो किन भयो त भन्दाखेरि गिर्जाबाबुलाई बाँध्नुपर्छ भनिकन यी तिनवटा नेता सुशील कोइराला, शेरबहादुर र रामचन्द्र, यी तिनवटा नेताले विधान यस्तो बनाएका हुन्, सहमतिको विधान भनेर। अनि कहाँबाट हुन्छ?
भने सभापति नै कमजोर रहेछ काङ्ग्रेसको विधान
सभापति विधानैले कमजोर बनाइदिएको छ। दिनुपर्छ राइट, माने ओभरराइडिङ ऊ दिनुपर्छ, अधिकार दिनुपर्छ भन्ने, संशोधन गर्नुपर्छ।
विधानमा संशोधन गर्नु पर्यो।
अब कस्तो विधान बनाइदिएका छौँ हेर्नुहोस्, नेपाली कङ्ग्रेसको आज क्रियाशील लियो, होइन? अनि भोलि त्यो मान्छे महाधिवेशनमा उठ्छ, महाधिवेशन प्रतिनिधि भयो, पर्सि ऊ केन्द्रीय समितिमा उठिहाल्छ, भन्छौँ हामी 10 वर्ष भनेर ल्याइहाल्छ त्यो चिठी 10 वर्षको, कि उनै छैन। अनि तपाईँको नेपाली कङ्ग्रेसको कस्तो मान्छेहरू आउँछन् भन्नुहोस् त? नेपाली कङ्ग्रेसको के सोचेर बनाएको थियो नि त बीपी कोइरालाले, महासमिति सदस्य नभइकन केन्द्रीय सदस्य लड्न पाउँदैन भनेर बनाएको थियो। बीपी कोइरालाको नाम त लिन्छौँ, तर विधान त हामीहरूले बीपी कोइरालाले भनेका जस्ताहरू किन बनाउनु भएको थियो, किन गर्नुभएको थियो भनेर हामीले सोचेनौँ। त्यो कुरालाई हामीहरूले नजरअन्दाज गरिदियौँ उहाँले भनेका कुराहरूले।
बीपीको नाम काङ्ग्रेसजनले लिन्छन्, तर बीपीको लाइन अनुसार त छैन।
होइन, उहाँले नै संविधान विधान बनाउनु भएको नि त, होइन? डेमोक्रेसीको नाममा एकदम माने हामीहरूले जुन गऱ्यौँ नि त्यो नै गलत थियो क्या। त्यो मलाई सम्झना छ, किसुनजीले भन्नुभएको धेरै पहिले, विधान यही नेताहरूले विधान संशोधन गरेर इलेक्टेड सबै ल्याउनुपर्छ भनेर भन्दाखेरि किसुनजीले भन्नु, हेर बाबु हो, हामीले धेरै वर्ष चलायौँ, नगर तिमीहरू भनेर यही नेताहरूलाई भन्नुभएको।
अनुभवले उहाँलाई त्यो पाठ सिकाएको थियो।
अनुभवले पाठ सिकाएको थियो, अहिले म सम्झिरहेको छु उहाँलाई। गल्ती गरेका छौँ हामीहरूले।
मुलुकमा सर्वत्र यत्र तत्र सर्वत्र भन्छ नि, पार्टीमा समस्या छ, राष्ट्रिय राजनीतिक घटनाक्रम त्यस्तै छ, जनजनमा समस्या छ, सुधार नगरे हाम्रो भविष्य अन्धकार छ।
भविष्य छ।
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु धन्यवाद है।
हस् त, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर शेखर कोइराला, नेपाली काङ्ग्रेसका नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।